ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री मातृपितृचरणकमलेभ्यो नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। विन्द्यं विन्दनिलयां विन्द्यपर्वतवासिनीं योगिनीं योगमायां त्वां चण्डिकां प्रणमाम्यहम्। श्री राधे मेरी स्वामिनी, म श्री राधा को दास। जन्म जन्म मलाई दिनु है श्री चरणमै बास। सब द्वारन को छोड़ के आयो मैं तेरे द्वार। हे वृषभानु की किशोरी, जरा मेरी ओर निहार। हे वृषभानु की किशोरी, जरा सबकी ओर निहार। बोले राधा सर्वेश्वर भगवान को, श्री नवदुर्गा भगवती को, आदि शक्ति भगवती को, महाकाली महालक्ष्मी महासरस्वती को, नवरात्र महोत्सव को, आजको आनंद को, समस्त स्थानीय देवी देवता को, समस्त आवाहित स्थापित पूजित देवी देवता को, आजको आनंद को, कर्ताका समस्त कुल पितृहरूको, सत्य सनातन वैदिक धर्म को जय जय श्री राधे श्याम।
जय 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 जय।
परम मंगलमयी जगत जननी भगवती माताका श्री चरणमा कोटि कोटि नमन वन्दन। समस्त स्थानीय देवी देवतालाई वन्दना। यज्ञमा आवाहित स्थापित पूजित समस्त देवी देवतालाई कोटि कोटि नमन वन्दन। कर्ताका समस्त कुलदेवतालाई नमन, समस्त पितृहरूलाई स्मरण। विशेष गरेर यो शारदीय नवरात्रको यो पावन क्षण, यो दिव्य घडीमा विनिता खनाल श्रद्धेय माताजी लगायत यो खनाल परिवारको आयोजनामा आयोजित यो दिव्य, यो भव्य, यो सुन्दर, यो भक्तिमय, यो ज्ञानमय दिव्य कार्यक्रम जसलाई आयोजना गर्नुहुने श्रद्धेय माताजी विनिता खनालज्यू, जब यहाँ भागवत सम्पन्न भयो त्यति बेला नै माताजीको मनमा श्रीमद् भागवत त श्रवण गर्यौँ, अब एकपटक देवी कथा पनि सुन्न पाए हुन्थ्यो गुरुजी भन्ने जो भाव प्रकट गर्नुभएको थियो। माता स्वयं जगतजननी माताले त्यो भावनालाई अहिले आएर पुरा गरिदिनु भएको छ। छिट्टै 2 वर्ष पनि पुरा नहुँदै। यो भगवतीको कृपा हो। जीवनको साँच्चीकै यी महत्त्वपूर्ण दिन बन्नेछन् यो वर्षका यति बेलाको यो 9 दिन। अत्यन्तै सुन्दर समय छ, मौसमको हिसाबले पनि न जाडो न गर्मी, बडा सुन्दर समय। शारदीय नवरात्र यो सालको अत्यन्तै महत्त्वपूर्ण समय मानिन्छ, पर्वको रूपमा मानिन्छ। अत्यन्तै सुन्दर यो पावन घडी हो, यो पावन समय हो। यो सबैप्रति विशेष सम्मान गर्दै आउनुहोस्, अब ढिला नगरौँ किनभने समय विलम्ब भएको छ। हुन त प्रथम दिनमा जहाँ पनि यस्तै हो, किन पहिलो दिनको पूजा धेरै लामो हुन्छ। भोलिदेखि अलि संक्षेपमा पूजाका कार्यहरू हुन्छन्, किनभने आज विधिवत रूपले हामीले आवाहन गरेर स्थापना गरेर अत्यन्तै विधि सङ्गत ढङ्गले पूजाको कार्यहरू बडा लामो विधिले पूजा गरेका छौँ भने भोलिबाट अति संक्षेपको विधान हुन्छ। भोलिको महत्त्वपूर्ण कुरा भनेको बिहान पाठ सुन्ने, सन्ध्या दिवा सत्रमा कथा सुन्ने। अझ त्योभन्दा पहिला पूजा त हुन्छ तर अति संक्षेपमा हुन्छ, यानि 1-1.5 घन्टामा बिहानी पूजा समापन हुन्छ। त आज बिहानी पूजा, कलश यात्रा सबै यो व्यवस्थापन, किन हिजो 16 श्राद्ध नै थियो, अमावस्या थियो, पूर्वाङ्ग पूजा सबै हिजो गर्न मिलेन, त्यो सबै आज गर्दाखेरि केही विलम्ब भएको छ। त आउनुहोस्, अब ढिला नगरौँ। 2 मिनट हामी माताका सुन्दर नाम सङ्कीर्तनलाई गुनगुनाउँदै सुन्दर आजको कथामा प्रवेश गर्नेछौँ। सबैले मन्त्र भाव अत्यन्तै भाव भक्तिले भावले आफ्ना नेत्र बन्द गरेर साक्षात जगतजननी माता भगवती हाम्रो अगाडि आएर विराजमान हुनुभएको छ। आमा जस्तो दयालु, आमा जस्तो कृपालु यो संसारमा अरू को नै हुन्छ र? उनै दयालु, उनै करुणाका खानी, उनै भगवती माता हाम्रो अगाडि आएर अत्यन्तै कृपाभरी दृष्टिले हामी सबैलाई नियालिरहनु भएको छ। यस्तो भाव मनमा जागृत होस्। सबैले उनै माताको भजन नाम सङ्कीर्तन 2 मिनट गुनगुनाऊ, फेरि कथामा प्रवेश गर्नेछौँ। भोली भक्तवत्सल भगवानको, जगत जननी माताको। दुर्गायै नमः, दुर्गायै नमः, दुर्गायै नमः, नमो दुर्गाय।
दुर्गाय नमः, दुर्गाय नमः, दुर्गाय नमः, नमः दुर्गाय।
दुर्गायै नमः, दुर्गायै नमः, दुर्गायै नमः, नमो दुर्गायै।
दुर्गायै नमः, दुर्गाय नमः, दुर्गायै नमः, नमः दुर्गाय।
हरि बोल। हे बिन्दुवासिनी दुर्गतिनाशिनी,
हे बिन्दवासिनी दुर्गतिनाशिनी,
हे बिन्दुवासिनी दुर्गतिनाशिनी,
हे बिन्दवासिनी दुर्गतिनाशिनी,
भक्तजनको मनमा वासिनी,
भक्तजनको मनमा वासिनी,
भक्तजनको मनमा वासिनी,
भक्तजनको मनमा
दुर्गायै नमः, दुर्गायै नमः, दुर्गायै नमः,
ॐ दुर्गाय नमः।
दुर्गायै नमः, ॐ नमो दुर्गायै।
दुर्गाय नमः। ॐ नमः दुर्गाय।
हे माते जय हो। हे शैलपुत्री ब्रह्मचारिणी,
हे शैलपुत्री ब्रह्मचारिणी,
हे शैलपुत्री ब्रह्मचारिणी,
हे शैलपुत्री ब्रह्मचारिणी,
मन का विकार सब हारिणे,
मन का विकार सब हारिणी।
दुर्गायै नमः, दुर्गायै नमः,
दुर्गाय नमः। दुर्गाय नमः।
दुर्गायै नमः, नमो दुर्गायै।
दुर्गाय नमः। नमः दुर्गाय।
दुर्गायै नमः, नमो दुर्गायै।
दुर्गाय नमः। नमः दुर्गाय।
दुर्गायै नमः, नमो दुर्गायै। जगत जननी दुर्गा माता को, नवदुर्गा भगवती को, देवी भागवत महापुराण को जय जय श्री राधे श्याम।
जय जय।
यसरी उनै भगवती माताको नाम संकीर्तनलाई गुनगुनाउँदै आफ्नो मन अनि वाणीलाई हामी पवित्र बनाएका छौँ। केही अंश कथा, केही भूमिका आज श्रवण गर्छौँ। विशेष कथा प्रसङ्गहरू त हामी भोलिबाट नै सुन्नेछौँ। आज केही भूमिका श्री गणेश गरेर देवी भागवतको केही अंश कथा आज हामीले यहाँ श्रवण गर्दछौँ। दुईवटा ग्रन्थ जो छन्, जस्तै एउटा श्रीमद् भागवत महापुराण, अर्को श्रीमद् देवी भागवत। श्रीमद् भागवत पनि भगवता प्रोक्तम भागवतम, साक्षात् भगवानकै मुखबाट निश्रित भएको हुनाले नाम भागवत रहेको थियो। अब यो देवी भागवत पनि त्यस्तै हो, भगवत्या प्रोक्तम भागवतम, साक्षात् भगवती माताले आधा श्लोक भगवान नारायणलाई दिनुभएको छ। सबैभन्दा पहिला त्यही आधा श्लोक भगवान नारायणले ब्रह्मालाई दिनुभयो, ब्रह्माले नारदलाई दिनुभयो, नारदजीले पुनः वेदव्यासलाई दिनुभयो, वेदव्यासजीले यसलाई विस्तार गरेर 18,000 श्लोक 318 अध्यायमा यसलाई विस्तार गर्नुभएको थियो, 12वटा स्कन्धहरू। त साक्षात् जगतजननी दुर्गा माता भगवती माताकै श्रीमुखबाट निश्रित भएको हुनाले यो ग्रन्थलाई पनि हामी भागवत भन्छौँ, श्रीमद् देवी भागवत, भगवत्या प्रोक्तम भागवतम। यहाँ भगवती माताका करुणा दयाका विशेष चर्चा परिचर्चाहरू, कतिसम्म दयालु हुनुहुन्छ माता, कतिसम्म कृपालु हुनुहुन्छ माता। कसैले साङ्केतिक रूपले पनि त्यो भगवतीको यदि भजन गर्छ, यदि स्मरण गर्छ, यदि पूजा गर्छ भने पनि त्यस्ता भक्तलाई पनि कसरी कृपा गर्नुहुन्छ। यी सबै कथाहरू बीचबीचमा आउनेछन्। विशेष गरेर हामी गृहस्थी भएर आएकाहरूले कस्तो कर्म गर्नुपर्दछ, हामी मानव कसरी बन्न सक्दछौँ देवी भागवतले हामीलाई सिकाउँछ। हामी कसरी जिउनुपर्छ, हामीले गर्नुपर्ने के थियो, हामीले गरिरहेका के छौँ, म को हुँ, हामी को हौँ, के का लागि यो संसारमा आएका हौँ, यो सबै कुरा हामीलाई देवी भागवतले सिकाउने गर्दछ। बोलो आदि शक्ति भगवतीको यहाँ सबैभन्दा पहिला देवी भागवतको मङ्गलाचरण।
जय।
अब महात्म्यको कथा पनि छ। महात्म्यको कथा हामी सन्ध्याकालीन सत्रमा सुन्छौँ। करिब 1-1.5 घण्टाको कार्यक्रम हाम्रो साँझमा पनि रहनेछ, जहाँ महात्म्यको कथा श्रवण गर्छौँ। अहिले भने म सिधै जुन 18,000 श्लोक अन्तर्गतको जुन मूल देवी भागवतको मङ्गलाचरणमा प्रवेश गर्दैछु। हजुरहरू पनि हात जोडेर आफ्नो आफ्नो दुवै हात जोड्ने, भगवती मातासँग प्रार्थना गर्ने, आफ्ना मनका जुन भावनाहरू छन्, हे भगवती माता, अरू केही होस् नहोस्, अरू केही बन्न सकौँ नसकौँ, हजुरको चरणको दास बन्न सकौँ, थोरै भए पनि हजुरको चरणको भक्ति प्रदान गर्नुहोला। भक्तको भक्तिको मार्गमा ताते ताते गरेर थोरै अगाडि बढ्न खोजिरहेका छौँ, तर केही थाहा छैन, त्यो बाटो हजुरले देखाइदिनुहोस्। हे माता, हजुरको चरणको भक्ति मिलोस्, मनमा शान्ति होस्। भगवती मातासँग प्रार्थना गरौँ। कर्ता परिवारको विशेष कामना छ भने पनि मातासँग निवेदन गर्नुहोला। सँगसँगै आफ्ना पितृहरूलाई, आफ्ना इष्टदेवलाई सबैलाई स्मरण गर्दै गर्दै देवी भागवतको हामी प्रारम्भ गर्दछौँ। बोले आदि शक्ति भगवतीको। ॐ सर्वचैतन्य रूपां तां आद्यां विद्यां च धीमहि बुद्धिं या नः प्रचोदयात्। मङ्गलाचरणको सबैभन्दा प्रथम श्लोक के हो? मङ्गलाचरण भनेको भने जुन 9 दिनको यात्रामा हामी अगाडि बढ्दैछौँ, आफ्नो आचरणलाई मङ्गलमय बनाउँदै जुन हाम्रो अबको यो जुन 9 दिनको यात्रा छ, यो यात्रा अति आनन्दमय बनोस्, मङ्गलमय बनोस् भनेर जगतजननी भगवती मातासँग गरिने प्रार्थना जो छ त्यो नै मङ्गलाचरण हो। त्यति मात्रै नभएर हाम्रो जीवन मङ्गलमय बनोस् भनेर भगवती मातासँग जुन प्रार्थना गरिन्छ त्यो नै मङ्गलाचरण हो। मङ्गलाचरणमा बताउनु भएको छ, सर्वचैतन्य रूपां ताम आद्यां विद्यां च धीमहि बुद्धिं या नः प्रचोदयात्। जो सर्वचेतना स्वरूपा हुनुहुन्छ, जो आदि शक्ति हुनुहुन्छ, जो ब्रह्मविद्या स्वरूपिणी हुनुहुन्छ, त्यस्तै भगवती मातालाई हामी नमन गर्दछौँ, धीमहि ध्यान गर्दछौँ, नमन गर्दछौँ। त्यस्तै भगवती माताले हाम्रो बुद्धिलाई पवित्र बनाइदिउन्, हामी बारम्बार कोटि कोटि नमन गर्दछौँ भनेर यहाँ श्री वेदव्यासजीले भगवती माताको ध्यान र मङ्गलाचरण गर्नुभएको छ। भक्तवत्सल भगवानको हामी सबैको बुद्धिलाई विकास गरिदिउन्, हामी सबैको मनमा शान्ति मिलोस्, परिवारमा शान्ति मिलोस् भनेर जो गरिएको प्रार्थना छ त्यो नै मङ्गलाचरण हो। अब यो कथा नैमिषारण्य नाम गरेको पुण्य क्षेत्रमा 88,000 शौनक आदि ऋषिहरूलाई श्री सुत नाम गरेका गुरुले सुनाइरहनु भएको छ, सुनाउनुहुन्छ देवी भागवतको कथा। जन्मेजय नाम गरेका राजालाई श्री वेदव्यासजीले यो कथा सुनाउनुहुन्छ। जस्तै भागवत सुन्थ्यौँ, परीक्षित राजालाई शुकदेव स्वामीले सुनाउनु भएको थियो। यहाँ शुकदेवजीका पिता वेदव्यासजीले जन्मेजयलाई यो विशेष कथालाई श्रवण गराउनुहुन्छ। अनेकौं प्रकारका मनमा रहेका शङ्काहरू, सन्देहहरूलाई विभिन्न तरिकाले निवारण गर्दै हुनुहुन्छ। बडा दिव्य तरिकाले यहाँ शौनक आदि ऋषिहरूले बताउनुभयो। सूत सूत महाभाग धन्योसि पुरुषर्षभः यदधीतास्त्वया सम्यक पुराणं ब्रह्म संहिता। हे सुतजी, हजुर अत्यन्तै धन्य धन्य हुनुहुन्छ, किनकि हजुरले अनेकौं इतिहासहरूको ज्ञान लिनुभएको छ, पुराणहरूको, शास्त्रहरूको ज्ञान लिनुभएको छ। आफ्नो गुरुको माध्यमबाट विभिन्न इतिहासहरूको हजुरले ज्ञान लिनुभएको छ। अनेकौं 18 पुराणका हजुरमा ज्ञानहरू छन्। यो संसारमा धेरै प्रकारले व्यक्ति वृद्ध हुन्छ अरे, श्रेष्ठ हुन्छ अरे। कोही धनवृद्धा, कोही बलवृद्धा, कोही आयुवृद्धा, हैन, कोही धनले जेठो हुन्छ यानि श्रेष्ठ हुन्छ, कोही आयुले श्रेष्ठ हुन्छ। तर शास्त्रले कसलाई सर्वश्रेष्ठ मान्छ त भन्दाखेरि जो ज्ञानले श्रेष्ठ छ। ते सर्वेपि ज्ञान वृद्धाश्च किंकरा शिष्य किंकरा। सर्वश्रेष्ठ उसैलाई मानिन्छ जो ज्ञानले श्रेष्ठ छ। हजुर हाम्रो अगाडि उमेरमा त सानै हुनुहुन्छ, उमेरको हिसाबले हामी हजुरलाई आशीर्वाद दिन्छौँ। दीर्घायु भवः सर्वज्ञ तापत्रय विवर्जितः कथयाद्य महाभाग पुराणं ब्रह्म संहितम्। उमेरको हिसाबले हजुर हामीभन्दा सानै हुनुहुन्छ, हजुरलाई आशीर्वाद छ। दीर्घजीवी हुनु, लामो समयसम्म बाँचेर भगवती माताका गुणानुवादहरूलाई, चर्चा परिचर्चाहरूलाई प्रचार गर्नु, भक्तिको प्रचार गर्नु, हजुरलाई आशीर्वाद छ। तर ज्ञानले हजुर हामीभन्दा धेरै श्रेष्ठ हुनुहुन्छ। विशेष त्यो ज्ञान हजुरले हामीलाई प्रदान गर्नुहोस्। के हुँदो रहेछ भने कस्ता व्यक्तिको समय कसरी बित्छ भन्ने विषयमा यहाँ बताउनु भएको छ। येन केनाप्युपायेन कालाति वाहनं स्मृतं व्यसनैरिह मूर्खाणां बुधानां शास्त्र चिन्तनैः। सबै यो संसारमा आएपछि समय सबैको बितेकै हुन्छ अरे, हैन? जसोतसो सबैको समय चाहिँ कटिरहेको छ, आयु क्षीण भइरहेको छ, समय सबको बितिरहेको छ। तर कसको समय कसरी बित्छ त भन्दाखेरि जो व्यसनमा नसामा लागेका छन् भने उनीहरूको समय बस त्यही नसा गर्दा गर्दै बितेको हुन्छ। कसैको अर्काको कुरा काट्दा काट्दै समय बितेको हुन्छ। दिनभरि चिया पसलमा बस्यो, चौका कहीँ बस्यो, चोकमा बस्यो, एकतिर बसेर फल्नाको छोरो यस्तो, फल्नाकी छोरी उस्तै, उहाँ यस्तो गर्यो, फल्नो नेताले यस्तो गर्यो, उसकोले यस्तो गरेको भए अझै राम्रो हुन्थ्यो, हैन? ओ बाहिरी चर्चा परिचर्चा, सांसारिक चर्चा गरेर व्यर्थैमा समय बितेको हुन्छ। कसैको भने विद्वानहरूको समय कसरी बित्दछ त भन्दाखेरि व्यसनैरिह मूर्खाणां बुधानां शास्त्र चिन्तनैः। जो विद्वानहरू हुन्छन्, जो योगीजनहरू हुन्छन्, उनीहरूको समय भनेको शास्त्र चिन्तन गरेर बितेको हुन्छ। एकैछिन समय मिल्यो भने पनि एउटा एउटा नयाँ श्लोकहरू खोज्छन्, त्यसको भित्री गहिराईमा प्रवेश गर्ने प्रयास गर्छन्। के भन्न खोजिएको हो, फलानो ग्रन्थमा के छ त, अर्को पुराणमा के छ त, अनेक प्रकारका शास्त्रहरू चिन्तन गरेर बस त्यहाँकोबाट आएको जुन सार छ अनि साधारण भक्तहरूलाई, साधारण जो गृहस्थहरूलाई प्रदान गर्ने गर्दछन्। विद्वानहरूको समय त्यसरी शास्त्र चिन्तन गरेर बितेको छ। त्यसरी नै हे गुरुदेव, हे सुतजी, हजुरको पनि शास्त्र चिन्तन गर्दा गर्दै, ज्ञान आर्जन गर्दा गर्दै समय बितेको छ। हजुर अत्यन्तै ज्ञानी हुनुहुन्छ। यस्तो कथा सुनाउनुहोस् जुन कथाले भुक्ति पनि होस्, मुक्ति पनि होस्। है, भुक्ति भनेको जबसम्म हामी जीवित छौँ त्यति बेलासम्म यो जीवन आनन्दमय बनोस् क्या। हामीलाई मुक्ति मात्रै चाहिएको होइन के, खास भन्यो भने। ल अहिले भर्खरै प्राण गयो भने मुक्ति हुन्छ भने पनि अहिले भर्खरै यहीँ ठर्लक्कै प्राण छोड्न हामी तयार नहुन पनि सक्छौँ, हैन? अनेक माया छ, मोह छ, शरीरको माया छ, परिवारको माया छ, अझै केही व्यवस्थित गरिदिनु पाए हुन्थ्यो भन्ने छ। मुक्ति पाए पनि तुरुन्तै मरिहाल्न सायद हामीलाई मन नलाग्न पनि सक्छ, है। हामीलाई मुक्ति मात्रै चाहिएको छैन, हामीलाई भुक्ति पनि चाहिएको छ। के त त्यो भनेको भन्दा जबसम्म बाँच्छौँ मनमा शान्ति होस्, आनन्दले बाँच्न सकौँ। जब जाने दिन आउँछ, जब अन्तिम समय आउँछ, त्यति बेला यो शरीरबाट जब प्राण छुट्छ, सिधै भगवती माताको चरणमा लीन हुन सकौँ। जुन कथा सुन्दाखेरि त्यस्तो ज्ञान मिल्ने हो, त्यस्तो कथा सुनाउनुहोस्। बडा दिव्य तरिकाले यहाँ बताउनु भएको छ। बोले जगत जननी दुर्गा माताको त्यस्तो दिव्य प्रसङ्ग हामीलाई श्रवण गराउनुहोस्। त्यो स्वर्गको अमृतलाई धिक्कार गर्नुहुन्छ यहाँ शौनक आदि ऋषिहरूले। धिक्सुधाम पिबताम सूत मुक्तिर्नैव कदाचन पिबन भागवतम सद्यो नरो मुच्चेत सङ्कटात। कुनै जीवनमा राम्रै कर्म गर्यौं, स्वर्गसम्म पुग्न सक्यौं, स्वर्गको अमृत प्राप्त गर्न सक्यौं भने पनि त्यो स्वर्गको अमृतले मुक्ति दिँदैन अरे क्या, है। भुक्ति त दिन्छ, यहाँ त आनन्द मिल्छ। जो पुण्य हो त्यो पुण्य क्षीण भइसकेपछि पुनः फेरि यहाँ क्षीणे पुण्य मर्त्यलोकम विसन्ति, फेरि फर्केर यहीँ आउनुपर्छ, फेरि यहीँ माया मोह जन्म मृत्यु अनेक कष्ट सहनै पर्दछ। त्यस्तो बारम्बार जन्मिनु पर्ने, मार्नु पर्ने, यो चक्रमा फस्नु पर्ने, त्यस्तो त स्वर्गको अमृतलाई बरु धिक्कार छ। हामीलाई त्यस्तो चाहिएको छैन। हामीलाई त के चाहिएको छ? भुक्ति पनि होस्, मुक्ति पनि होस्। त्यस्तो सुन्दर देवी भागवतको, भगवती माताका सुन्दर चरित्रहरू, कथाहरूलाई श्रवण गराउनुहोस् भनेर शौनक आदि ऋषिहरूले सुतनाम गरेका गुरुसँग निवेदन गर्नुभएको छ। भक्तवत्सल भगवानको सुतजी आज गदगद हुनुभयो अरे। आहा, प्रश्न होस् त यस्तो, जिज्ञासा होस् त यस्तो। धन्योहमिति भाग्योहं पावितोहं महात्मभिः यत्पृष्ठं सुमहत्पुण्यं पुराणं वेदविश्रुतम्। आज हजुरहरूले गरेको प्रश्नले मलाई पनि धन्य धन्य बनाएको छ। किन? यही बहानाले अब केही दिन मैले देवी चर्चा गर्न पाउने भएँ, भगवती माताको गुणगान गाउन पाउने भएँ। अवश्य पनि हजुरहरूलाई जुन माताका चरित्रहरू सुन्ने इच्छा छ, मैले बडा दिव्य तरिकाले हजुरलाई ती प्रसङ्गहरू श्रवण गराउनेछु। तर जुन माताको कृपाले आज म यहाँ छु, उनै माताको म पहिला मङ्गलाचरण गर्छु, स्तुति गर्छु, प्रार्थना गर्छु, त्यसपछि म कथावस्तुमा प्रवेश गर्छु है भनेर श्री सुतजीले आज भगवती माताको यहाँ सुन्दर प्रार्थना गर्न लाग्नु भएको छ। प्रारम्भमा जगज्जननी दुर्गा माताको नत्वा तत्पदपङ्कजं सुललितं मुक्तिप्रदं योगिनां ब्रह्मादैरपि सेवितं स्तुतिपरैः ध्येयं मुनीन्द्रैः सदा। वक्ष्याम्यद्य विश्वविस्तरं बहुरसं श्रीमद्पुराणोत्तमं भक्त्या सर्वरसालयं भगवते नाम्ना प्रसिद्धं द्विजाः। त्यो भगवती माताको चरणमा वन्दन गर्दै भन्नुहुन्छ, तत्पद पङ्कजं सुललितं नत्वा मुक्तिप्रदं योगिनाम। योगीजनहरूलाई जुन चरण कमलले मुक्ति दिने गर्दछ, सन्तहरू, जटाधीशहरू, मठाधीशहरू, शेष महेश दिनेशहरूले जुन भगवती माताको चरणको ध्यान गर्दछन्, जुन चरणको ध्यान गर्नाले भुक्ति र मुक्ति प्राप्त हुने गर्दछ, त्यस्तै भगवती माताको श्री चरणमा म बारम्बार वन्दन गर्दछु, म बारम्बार नमन गर्दछु भन्नुभयो। सृष्टि सृष्ट्वाखिलं जगदिदं सदत्सत्स्वरूपं शक्त्यास्त्वया त्रिगुणया परिपाति विश्वं संहृत्य कल्पसमये रमते तथैका तां सर्वविश्वजननीं मनसा स्मरामि। जुन जगज्जननी भगवती माताले सत असत स्वरूप यो जगतलाई सृष्टि गर्नुभयो, सँगसँगै सृष्टि गरेर पुनः त्यही माताले अनेक रूपमा आएर कहिले पालन गर्नुभयो त कहिले संहार पनि गर्नुभयो। वास्तविक तत्त्व शक्ति त्यही एउटै शक्ति हो। त्यस्तै जगज्जननी माताका श्री चरणमा म बारम्बार नमन गर्दछु, स्मरण गर्दछु, जो सगुण र निर्गुण दुवै रूपमा हुनुहुन्छ। निर्गुण रूपमा पनि हुनुहुन्छ। अब निर्गुण रूपको चिन्तन गर्न भक्तहरूलाई असहज नहोस् भन्नका निमित्त सगुण रूप पनि धारण गर्नुभएको छ। त्यस्तै मातालाई म बारम्बार प्रणाम गर्दछु। योगीन्द्र मिलिताक्षं विष्णुं दृष्ट्वां भुजे स्थितः अधस्तुष्टावयां देवीं तामाहं शरणं गतः। जुन योग निद्रामा मस्त भएका भगवान विष्णुलाई देखेर उनकै नाभि कमलबाट प्रकट हुनुभएका ब्रह्माजीले पनि उनै भगवती माताको स्तुति गर्ने गर्नुहुन्छ, विष्णुले पनि उनै भगवती माताको स्तुति गर्नुहुन्छ, महेशले पनि उनै भगवती माताको स्तुति गर्नुहुन्छ। उनै मातालाई म पनि बारम्बार वन्दना गर्दछु भनेर यसरी यहाँ पाँचवटा श्लोकमा विशेष तरिकाले वन्दना गर्नुभयो र प्रार्थना गर्नुभयो श्री सुतजीले भगवतीको। अब अगाडि पुराणको विषयमा चर्चा गर्नुहुन्छ।
यहाँ पुराण अन्य यो पुराणहरूमा कुन कुन स्कन्धमा कति कति अध्याय छन्, यी विशेष धेरै प्रसङ्गहरू छन्, यी अगाडिका कथाहरूमा हामीले श्रवण गर्दै जान्छौँ। अर्को एउटा प्रसङ्ग के बताउनु भयो भने नैमिषारण्यमा सुतजी र शौनकादिको भेट त भयो, त्यो नैमिषारण्य भन्ने नाम कसरी रह्यो, त्यही ठाउँमा नै सत्सङ्ग किन चल्छ, सबै पुराणहरू शौनकादि ऋषिहरूले त्यही किन सुन्ने गर्दछन् भन्ने विषयमा थोरै चर्चा गर्नुभएको छ। जगत जननी दुर्गा माताको नेमिः संशीर्यते यत्र सदेशः पावनस्मृतः प्रत्यात्र चालयं चक्रं नेमि शीर्णोत्र पश्यतः। एक समय के भएछ भने समस्त ऋषिमुनिहरू समस्त देवताहरू गएछन् ब्रह्माजीको शरणमा। अब नजिकै कलियुग आउँदैछ, कलीमा आनन्दले बसेर सत्सङ्ग पनि सुन्न पाइँदैन, कलीको दावानलले सबैलाई ग्रस्त बनाउँछ। हे ब्रह्मदेव, हामीलाई यस्तो स्थान बताइदिनुहोस् जहाँ कली प्रवेश गर्न नसकोस्, कलीको त्यो भय धेरै नहोस्, आनन्दले बसेर सत्सङ्ग कथाहरू श्रवण गर्न पाइयोस्, त्यस्तो स्थान बताइदिनुहोस्। भन्नुहोस् हामी कहाँ गएर त्यसरी बसौँ आनन्दले कथा सत्सङ्गहरू श्रवण गर्नका लागि भन्दाखेरि आज ब्रह्माजीले एउटा मन मानसिक रूपमा एउटा चक्र प्रकट गर्नुभएछ। त्यो चक्रलाई उहाँले छोडिदिनु भयो। तेनेदम नैमिषं प्रोक्तम क्षेत्रम परम पावनम, यसरी हातमा लिनुभयो अनि त्यसलाई त्यो मनबाट मनको सङ्कल्पले प्रकट गरेको चक्रलाई छोडिदिनु भयो। त्यो चक्र घुम्दै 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 जाँदैछ अगाडि। ब्रह्माजीले भन्नुभएछ, हे ऋषिमुनि हो, यो चक्र जहाँ गएर रोकिन्छ त्यो ठाउँ तिमीहरूलाई कथा सत्सङ्गको लागि अत्यन्तै उपयुक्त स्थान हुनेछ, बडा दिव्य स्थान हुनेछ, यसैको पछि लागेर जानु भनेर ब्रह्माजीले पठाइदिनु भयो। अब अघि अघि चक्र घुम्दै गएको छ, पछि पछि ऋषिमुनिहरू गएका छन्। घुम्दै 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 जाँदा जाँदै नेमी भनेको त्यो चक्रको अग्रभाग, तिखो भाग, के अगाडिको तिखो भाग, अग्रभाग, त्यो चक्र गएर त्यो नेमी गएर एउटा अरण्य यानि जङ्गलमा, अरण्य भनेको संस्कृत अरण्य भनिन्छ जङ्गललाई, अरण्यमा गएर त्यहीँ गएर त्यो रोकियो, त्यहाँ गएर ठोकियो। नेमी प्लस अरण्य, त्यही चक्र त्यो नेमी गएर अरण्य जङ्गलमा जहाँ रोकियो त्यही ठाउँलाई नैमिषारण्य भनेर भनिएको रहेछ। भक्तवत्सल भगवानको त्यही स्थानमा बसेर आज यी सुन्दर सुन्दर प्रश्नहरू अगाडि बढाइरहनु भएको छ।
जय
भक्तवत्सल भगवानको
जय हो।
जय दुर्गे जय दुर्गे दुःख विनाशिनी जय दुर्गे जय दुर्गे जय दुर्गे
जय दुर्गे जय दुर्गे दुःख विनाशिनी जय दुर्गे
जय दुर्गे जय दुर्गे दुःख विनाशिनी जय दुर्गे।
दुःख
हे जय दुर्गे जय दुर्गे दुःख विनाशिनी जय दुर्गे।
जय दुर्गे जय दुर्गे दुःख विनाशिनी जय दुर्गे।
दुर्गा माता को
जय हो। रे जय दुर्गे जय दुर्गे दुःख विनाशिनी जय दुर्गे जय दुर्गे
हरे जय दुर्गे जय दुर्गे दुःख विनाशिनी जय दुर्गे।
हरि दुःख विनाशिनी जय दुर्गे
हे दुःख विनाशिनी जय जननी दुर्गा माताको अब यहाँ देवी भागवतको महिमा पाँचवटा श्लोकमा देवी भागवतको महिमालाई बताउनु भएको छ।
जय।
के भन्नुभयो भने पापी यानपि वेद धर्म रहित स्वाचारहीना सयोः व्याजे नापि शृणोति यः परमिदं श्रीमद् पुराणोत्तमम्। आहा, यो जसले यो कथा श्रवण गर्दछ, जुन भक्तले, जुन व्यक्तिले यदि पापी या नपि वेद धर्म रहित, उसको आचरण ठिक छैन, पाप कर्मै गर्यो, जीवनमा थाहा थिएन के पाप हो के धर्म हो भन्ने कुरा बुझेको थिएन, जीवनमा गर्यो के के गर्यो के के गर्यो, तर देवी भागवतको कथा श्रवण गर्यो, वास्तविकता बुझ्यो, ओहो भगवती अब बचाउनुहोस् है, अब त्यस्ता दुष्कर्ममा कहिल्यै जान नपरोस् है भनेर मातासँग प्रार्थना गर्छ र पुनः त्यस्ता गल्ती दोहोर्याउँदैन भने, अत्यन्तै सब दुराचारी छ भने, पापी छ भने पनि त्यस्तालाई पनि भगवतीले कृपा गर्नुहुन्छ जसले देवी भागवतको कथा श्रवण गर्दछ। आचारहीन छ, वैदिक धर्मबाट रहित छ, निकृष्ट विचार राख्नेवाला छ, त्यस्तो व्यक्ति पनि देवी भागवतको कथा श्रवण गरेर व्याजे नापि शृणोति यः परमिदं श्रीमत् पुराणोत्तमं, पुराणहरूमा अति उत्तम मानिने यो सुन्दर देवी भागवतको कथाले के हुन्छ? भुक्त्वा भोग कलापमत्र विपुलम देहावसाने चलम। जीवन छँदाखेरि सुख, अघि मैले भनेको थिएँ नि, भुक्ति पनि मुक्ति पनि दिन्छ भनेर यही कुरा बताउनु भयो। जबसम्म यो देहमा प्राण छ उसले आनन्दले जिउन सक्छ, प्राण जाँदाको दिनमा के हुन्छ त भन्दा देहावसाने चलम, अन्तिम समयमा उसले भगवती माताकै चरणमा लीन हुन पाउँछ। यति धेरै महत्त्व र महिमा भएको देवी भागवतको कथालाई नसुनेर यदि सामान्य चर्चा परिचर्चामा व्यवहारमै सांसारिक कुरा गरेरै यदि व्यक्तिले जीवन बिताउँछन् भने उनीहरूलाई त के भन्नु र खै हे शौनकादि ऋषि हो। य प्राप्य कर्णयुगलं पटुमानुसत्ते रागी शृणोति सततं च परापवादान् सर्वार्थं रसनिधिं विमलं पुराणं नष्टः कुतो न शृणुते भुवि मन्दबुद्धिः। यस्तो महिमालाई बुझ्दा बुझ्दै पनि यदि देवी भागवतको कथा जीवनमा कहिल्यै सुनेनन् भने उनीहरूलाई के भन्नु र खै, कान पाएर पनि उनीहरूको कानको कुनै पनि सार्थकता छैन। रागी शृणोति सततं च परापवाद हो, अरूका अपवाद अर्कै मात्रै हो, अरूका सांसारिक कुराहरू मात्रै यदि गरेर बिताउँछन् भने अरू धेरै के भनौँ र, ती भाग्यले ठगिएका रहेछन् कि यतातिर मनै लागेन। किन त्यस्तो भयो भन्दा भाग्यले ठगेरै होला, त्योभन्दा धेरै के भनौँ र। है, सर्पको कानै हुँदैन अरे, हैन, सर्पको कान हुँदैन अरे, त्यो कानै नभएको सर्प बरु सुन्दर धुन बजाइदियो भने लट्ठिएर आउँछ अरे के नजिकै, कानै नभएकाले। अरे भगवान, हामीलाई त माताले कान दिनुभएको छ, भगवानले सुन्दर सुन्न सक्ने यस्ता श्रवणेन्द्रिय दिनुभएको छ, यस्ता श्रवणेन्द्रिय पाएर पनि यदि माताका गुणानुवाद कहिले सुन्दैनन् भने धेरै के भनौँ र, भाग्यले ठगिएकै रहेछन्, धिक्कार छ तिनीहरूलाई भन्नुहुन्छ सुतजीले। जिन हरि कथा सुनन सुनही नहीं काना, सुनी नहीं काना, श्रवण रन्ध्र अहि भवन समाना। हैन, जसले हरिकथा सुन्दैन, तुलसीदासजीले पनि यही भन्नुभएको छ, उनीहरूका कान भनेका, जसले माताका कथा सुन्दैन उनीहरूका कान भनेका त कान होइनन्, मुसाले बनाएको पुवाल हो, जहाँ सर्प बस्ने घर बनाएको छ त्यही समान छ। त यहाँ देवी भागवतमा पनि यही कुरा बताउनु भएको छ। तसर्थ यस्तो गरिमा र महिमा भएको दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुरः तत्रापि दुर्लभम भन्ने वैकुण्ठ प्रिय दर्शन। यो दुर्लभ मानव चोला पाएका छौँ नि माताको कृपाले हो। यस्तै गुणानुवादहरूलाई श्रवण गरेर पर सेवा गरेर हामीले यदि यो समय बिताउन सक्यौँ भने जीवन साँच्चीकै सार्थक बन्दछ। कथा सुन्न भनेर कान बनिए, के गर्नु ते कुण्डल, दानै गर्न भनेर हात बनिए, बाला भिरे के फल। शास्त्र गुन्न र जिब्रो बनियो न स्वादका खातिर, पर उपकार गर्न भनेर यो चोला बनियो, श्रृङ्गारमा के छ र? यी त भगवानका भगवतीका कथा श्रवण गर्नको लागि भगवानले दिएको, भगवती माताले दिएका श्रवणेन्द्रियहरू थिए, कानहरू थिए। हामी पर अपवाद सुनेरै बितायौँ भने यसको सार्थकता भएन। यी नेत्र त माताले हामीलाई दिनुभएको थियो, दर्शन गरून् साधु सन्त योगीजनहरूको, देवी देवता आदिको दर्शन गरेर जीवनलाई सार्थक बनाउन् भन्नका निमित्त माताले हामीलाई यो सुन्दर नेत्र दिनुभएको थियो, देख्न सक्ने, संसारलाई देख्न सक्ने बनाउनु भएको थियो। वास्तविकतालाई नहेरेर हामी सामान्य सांसारिक कुराहरूलाई नै देखेर जीवनलाई बर्बाद गऱ्यौँ भने यो आँखा पाउनुको सार्थकता हुँदैन अरे। मैले भनेको छैन, देवी भागवतमा श्री सुतजीले भन्नुभएको छ, शौनकादि ऋषिहरूलाई माध्यम बनाएर। मयूरको प्वाख समान त्यहाँ आँखाको आकृति त छ, तर त्यसले देख्दैन नि, हेर्दा मात्रै राम्रो छ। हाम्रो पनि यहाँ यो शरीरलाई सुन्दर बनाउनको लागि यहाँ टाँसिएको जस्तो मात्रै हो, यसको कुनै सार्थकता छैन जबसम्म हामीले भगवतीका भगवानका दर्शन गर्दैनौँ, साधु सन्तहरूका योगीजनहरूका जबसम्म दर्शन गर्दैनौँ, यी नेत्रहरूको कुनै अस्तित्व रहँदैन, सार्थकता हुँदैन प्राप्त गर्नुमा भन्नुभएको छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, आदिशक्ति भगवतीको। अब यही बीचमा श्री शुकदेवजीको जन्म कसरी भयो भन्ने कथालाई प्रारम्भ गर्नुहुन्छ चौथो अध्यायमा। मैले तीनवटा अध्यायको सारांश कथा यहाँसम्म श्रवण गराएँ। चतुर्थ अध्यायमा प्रवेश गर्दै गर्दा श्री शुकदेवजीको जन्म कथा, सँगसँगै अगाडि वेदव्यासजीको जन्म कथा, अब यो देवी भागवतका श्रोता जन्मेजयको कसरी जन्म भएको थियो, कसरी उहाँले देवी भागवत श्रवण गर्नुभयो, यी सबै प्रसङ्ग अगाडि आउँछन्। प्रारम्भमा यहाँ श्री शुकदेवजीको जन्म कथालाई जोड्नु भएको छ। भक्तवत्सल भगवानको। अयोनिजस्त्वयः प्रोक्तः तथा चारणिजः शुकः गर्भयोगे श्रुतः पूर्वं शुको नाम महातपः। के भन्नुभयो भने हे गुरुदेव, हजुरले श्री शुकदेव स्वामीलाई अयोनिज भन्नुभएको छ, यानि कुनै आमाको गर्भबाट जन्म भएकै होइन भन्नुहुन्छ कहीँ। त्यस्ता अयोनिज शुकदेवजी फेरि व्यासजीका पुत्र कसरी हुनुभयो, कसरी 18 पुराणको उहाँले ज्ञान लिनुभयो, उहाँको त्यो दिव्य वास्तविक ज्ञान उहाँले कसरी प्राप्त गर्नुभयो, बस उहाँको जन्म कथाको विषयमा मलाई श्रवण गराउनुहोस् भन्दा बडा सुन्दर तरिकाको यहाँ शुकदेवजीको जन्म कथा। भागवतमा हामीले अन्य धेरै भावहरू सुनेका थियौँ, यहाँ देवी भागवतमा अब कसरी जन्म भएको रहेछ भन्ने विषयमा यहाँ संक्षेपको कथा छ। भक्तवत्सल भगवानको। पुरा सरस्वती तीरे व्यासः सत्यवती सुतः आश्रमे कलविङ्कौतो दृष्ट्वा विस्मयमागतः। सरस्वती नाम गरेको एउटा सुन्दर नदी, त्यो नदीको किनारमा वेदव्यासजी महाराज एकान्तमा यसरी बस्नुभएको रहेछ ध्यान गरेर। अब एक्लै बस्यो भने जब चारैतिर नजर जान्छ, कहाँ के छ, कतातिर कस्तो छ, अलि डाँडोमा बस्यौँ भने कहाँनिर कुन नदी छ, कहाँनिर कुन सहर छ, हैन, कता, त्यसरी नै नजर घुमिरहेको हुन्छ। त्यसरी यताउता हेर्दै बस्दै गर्दा पर एउटा ठुलो रुखमा एउटा पन्छी चराको गुँड देख्नुभएछ वेदव्यासजीले। त्यो गुँडमा भर्खर साना साना चल्लाहरू रहेछन्। ती चल्लाका बाबा आमाहरू टाढा टाढा जाने, दौडिँदै गएर चारो लिएर आउने, खोजेर लिएर आउने, अनि ती साना साना आफ्ना ती चल्लाहरूलाई, बच्चाहरूलाई खुवाउने, एक आपसमा मुखमा मुख मिलाउने, खुब त्यो माया प्रेम त्यहाँ झल्किएको छ। बडा दिव्य आनन्द देख्नुभएछ क्या ती चल्लाहरूलाई, ती चराहरूलाई। ओहो, मनमा लागेछ, हेर यी त पन्छीहरू हुन्, यस्तो दिव्य पारिवारिक आनन्द, माया, दिव्य आनन्द, प्रेम साटासाट गरेका छन्, कति आनन्दको जीवन यिनीहरूको। हेर, मेरो पनि परिवार भएको भए, मेरो पनि पुत्र छोराछोरी भएको भए त आज यस्तै माया प्रेम साटासाट गर्न पाउँथेँ, बडा दिव्य आनन्द हुन्थ्यो। होइन, एउटा सन्तान त चाहिने रहेछ क्यारे भन्ने एकान्तमा बस्दाखेरि वेदव्यासजीको मनमा त्यस्तो लागेछ। अपुत्रस्य गतिर्नास्ति स्वर्गो नैव च नैव च पुत्रादन्यतरं नास्ति परलोकस्य साधनम्। मनमा लागेछ जसका सन्तान छैनन् भने अन्तिममा अलि कष्ट कष्ट हुन्छ अरे भन्छन्।
अनेक दुःख कष्ट गरेर आर्जेको सम्पत्ति कसको जिम्मा लगाउने, यो सुन्दर बनाएको यो महल यो मन्दिर कसको जिम्मा लगाएर छोड्ने, सन्तान त चाहिने रहेछ क्यारे। यी पन्छीहरूले त यति आनन्द लिएका छन्, एक आपसमा दुःख सुख साटेका छन्, एउटा सन्तान त होस् मेरो पनि, के गर्ने होला भनेर मनमा त्यो चिन्तन गर्न लाग्नुभएछ। भएन, अब तपस्या गर्न जान्छु भन्ने मनमा लागेछ। धनम मे विपुलम गेहे पात्राणि च विविधानि च मन्दिरम सुन्दरम चैतत् कोस्य स्वामी भविष्यते। मेरो सेखापछि यसको यो कसले स्वामित्व गर्छ, मैले कसको जिम्मा लगाउनु, भएन म त जान्छु तपस्या गर्न, एउटा सन्तान त हुनुपर्छ मेरो, भगवतीको कसको तपस्या गर्ने हो खै, तर जान्छु तपस्या गर्न त भनेर एकान्त जङ्गलमा जानुभएछ। कमदेव समुपासमहे, अब एकान्तमा त आएँ, तर कसको चाहिँ तपस्या गर्ने, मैले कसको तपस्या गर्दाखेरि मलाई छिटो सन्तान हुन्छन्, मैले ब्रह्माको तपस्या गरौँ कि मैले विष्णुको तपस्या गरौँ कि मैले भोले बाबाको तपस्या गरौँ कि मैले गणेशको तपस्या गरौँ कि मैले सूर्यको तपस्या गरौँ कि मैले इन्द्रदेवको तपस्या गरौँ कि मैले कार्तिकेयको तपस्या गर्ने कि। मनमा अत्यन्त दुविधा भइरहेको थियो। एकान्तमा बसिरहेको बेलामा उताबाट नारायण नारायण गर्दै गर्दै नारदजी महाराजको आगमन भएछ। बोल्यो नारदजी महाराजको। एवं चिन्तयतस्तस्य नारदो मुनिसत्तम यदृच्छया समायातो वीणा पाणि समाहितः। हातमा सुन्दर वीणा लिएर दिव्य नारायणको धुन गाउँदै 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 नारदजी महाराज सोही स्थानमा आइपुग्नुभयो। वेदव्यासजीलाई बडा चिन्तित भएको देख्नुभएछ। वेदव्यासजी के भो, किन चिन्तित भएर बस्नुभएको छ? सबैलाई चिन्ता गर्न हुँदैन है, ज्ञान भक्ति गर्नुपर्छ भनेर सिकाउनेवाला वेदव्यासजीलाई के भयो यस्तो, यो शोभा दिएन, के को चिन्ता हो भन्दाखेरि बताइदिनु भयो, गुरुदेव सन्तान एउटा त हुनुपर्दो रहेछ जस्तो लाग्यो, तपस्या गर्न त आएँ, अब कसको तपस्या गर्ने भन्ने मेरो मनमा त्यो निर्णय आएन, हजुरले नै बताइदिनु पर्यो अब मैले कसको तपस्या गरौँ भनेर नारदजीसँग प्रार्थना गर्नुभएछ, निवेदन गर्नुभएछ। आज श्री नारदजीले भन्नुभयो, वेदव्यासजीले भन्दै हुनुहुन्छ, हे गुरुदेव, साँच्चीकै जीवनमा एउटा सद्गुरु भएन भने जीवन आनन्दमय हुँदो रहेनछ। त्यही भएर यहाँ त देवता भगवानले पनि गुरु बनाउनु भयो, किन जीवनमा गुरु नभइकन जीवन सुरु हुँदो रहेनछ। आखिरी मलाई शास्त्रको ज्ञान नभएको त होइन नि, तर पनि मेरो मनमा जो बेचैनी भयो यो शान्ति प्राप्त मैले गर्न सकिनँ, अब मैले कसको तपस्या गर्ने के गर्ने, बाट मलाई बाटो खुलेको छैन। हजुर मेरो साथ साक्षात् सद्गुरुको रूपमा हुनुहुन्छ, हजुरले नै बताइदिनुहोस्। गुरु बिनाको जीवन भनेको सुरु हुँदैन अरे। जस्तै गुरुसँग स्पर्श जबसम्म हामी भएका हुँदैनौँ, हामीभित्रको जुन ज्ञान रूपी दीपक जल्दैन अरे क्या। हामीहरू भनेका निभेका दियोहरू हौँ अरे। गुरु भनेको बल्दै गरेको दियो हो। दियो जतिसुकै महँगो किन नहोस्, सुनकै होस्, चाँदीको होस्, हिरामोती जडित गरिएको होस्, तर त्यहाँ जलेको दियोसँग स्पर्श गरेनौँ, लाइटर सलाई भएन भने त्यो जति महँगो भए पनि त्यसको महत्त्व हुँदैन अरे जबसम्म जल्दैन। त्यस्तै चाहिँ शरीर सुन्दर छ होला, तर जबसम्म गुरुको हामीले ज्ञान प्राप्त गर्दैनौँ, दीक्षा प्राप्त गर्दैनौँ, तबसम्म त हाम्रो जीवन सुरु हुँदो रहेनछ। हामीभित्रको अज्ञान रूपी जुन यो ज्ञान रूपी दीपक निभेको छ, यो जल्दो रहेनछ। हजुरले यसलाई जलाइदिनु पर्यो। हजुर त बलेको दियो हुनुहुन्छ, अब यो निभेको दियोमा स्पर्श गरिदिनु पर्यो, यानि म भित्रको ज्ञान रूपी दीपक पनि अब प्रज्वलित होस् भनेर सुन्दर यहाँ गुरुको महिमा र वन्दना गर्नुभएको छ। आज नारदजीले बताउनुभयो, हे वेदव्यासजी, यो संसारमा भुक्ति दिनको लागि, मुक्ति दिनको लागि अत्यन्तै करुणाको खानी भनेको जगत जननी दुर्गा माता हुनुहुन्छ। जो दुर्गा माताको शरणमा जान्छ, जो भगवतीको शरणमा जान्छ, जसले भगवतीको ध्यान मनन वन्दन गर्दछ, माता भगवतीले उसको मनोकामनाहरूलाई छिट्टै पूर्ण गरिदिनुहुन्छ। चाहे मुक्तिको कामना होस्, चाहे सांसारिक कामनाहरू हुन्, जस्तो कामना छ भने पनि सबैभन्दा छिटो, सबैभन्दा सहज तरिकाले मनोकामना पूर्ण गराइदिने भनेको जगत जननी माता नै हुनुहुन्छ।
तसर्थ हजुर अब यताउता नभट्किकन उनै जगतजननी दुर्गा माताको वन्दना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, उहाँकै ध्यान गर्नुहोस् भनेर बडा दिव्य तरिकाले बाटो देखाइदिनु भयो भक्तवत्सल भगवानको। त नारदजी आज त्यहाँ अगाडि प्रसङ्ग आउँछ, कसरी त्यो प्राप्त भएको थियो, शाखा प्रशाखा हुँदै भन्ने कुरा। आधा श्लोक जो ब्रह्माजीबाट प्राप्त भएको जुन देवी भागवतको जुन आधा श्लोक थियो, त्यो नारदजीले वेदव्यासजीलाई प्रदान गरेर उहाँ त्यहाँबाट नारायण नारायणको धुन गाउँदै भगवानको सुन्दर नाम सङ्कीर्तन गर्दै अगाडि बढ्नुभएको छ। श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण,
श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण।
जय हो।
मुक्ति नारायण नारायण नारायण, सत्यनारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, सत्यनारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण, नारायण नारायण नारायण।
भजमन
लक्ष्मी नारायण भगवानको यसरी नारदजीले के बताइदिनु भयो भने भगवती माताको ध्यान गर्नु, उहाँकै तपस्या गर्नु।
जय।
एकपटक ब्रह्मा ध्यानस्थ भएको बेलामा, भगवान नारायण ध्यानस्थ भएको बेलामा ब्रह्माले पनि विशेष उनै भगवती माताको ध्यान गर्नुभएको थियो। भगवान विष्णुले पनि एकपटक उनै भगवती माताको ध्यान गर्नुभएको थियो भन्नुभएको छ। ब्रह्माजीले भगवान विष्णुसँग भन्नुभएछ, विष्णुले कहिले तपस्या गर्नुभयो त भन्ने यहाँ भाव आयो, प्रश्न आयो कसको भन्दाखेरि सौनकादि ऋषिहरूको। भगवान विष्णुले भगवतीको कसरी ध्यान गर्नुभयो, कुन समयमा ध्यान गर्नुभयो त भन्ने प्रसङ्ग यहाँ जोड्नुभयो। फेरि बिचमा के भएछ भने भगवान विष्णुको नाभिबाट कमलको उत्पत्ति भयो, कमलबाट ब्रह्मा प्रकट हुनुभयो। जब ब्रह्मा प्रकट हुनुभएपछि यसो हेर्दाखेरि त विष्णुले पनि मस्त ध्यान गर्दै गरेको देख्नुभएछ। ब्रह्माले विष्णुसँग प्रश्न गर्नुभयो, हे विष्णु भगवान, मैले त सोचेको थिएँ संसारको सर्वोपरि देवता हजुर नै हो, किनभने सूर्यो भ्रमति चाकाशे वायुर् पर्वति शुभाशुभः अग्निस्तपति पर्जन्यो वर्षति सत्वदाज्ञयाः। हजुरको नाभिबाट मेरो जन्म भएको हो। यी सूर्य चन्द्रमा यी सबै हजुरको इसारामा चल्ने गरेका छन्। तारागणहरू सही समयमा उदाउँछन्, सही समयमा अस्ताउँछन्, किन? हजुरकै डरले गर्दाखेरि सबै संसार चलेको छ। हामी त सोचेका थियौँ हे विष्णु हजुर नै सर्वोपरि देवता हो, हजुरभन्दा माथि कोही छैन भन्ने सोचेका थियौँ। तर हजुरले पनि कसैको ध्यान गर्नुहुँदो रहेछ कि हजुरभन्दा ठुलो अर्को कुनै देवता छ।
भन्दा भगवान विष्णुले भन्नुहुन्छ, हाँ ब्रह्माजी, जसले हामीलाई पनि शक्ति दिनुहुन्छ, हामीभन्दा अझै माथि परा अम्बा जगतजननी माता हुनुहुन्छ, जसको शक्तिले हामी चल्ने गर्दछौँ। यदि माताको शक्ति प्राप्त भएन भने, कृपा प्राप्त भएन भने यो संसार चल्न सक्दैन अरे। त्यही भएर हामी भन्छौँ नि, अलि कहिले कहिले अलि गाह्रो भयो, अलि केही गर्न सकिएन भने आज खै के भएको मसँग, मलाई मेरो शक्ति नै छैन भन्छौँ नि हामी। मेरा राम नै छैनौँ, मेरा विष्णु नै छैनौँ भन्दैनौँ। खै के भएको के भएको, मेरो शक्ति नै छैन आज भन्छौँ। त्यो शक्ति भनेको को भन्दा हो त्यही शक्ति हामीभित्र बसेर चलाउने जगतजननी माता भगवती उहाँ नै हो। त्यही शक्तिलाई पुकारेका हौँ हामी। त्यो शक्ति थोरै यताउता हुनुभयो भने हामी पनि चल्न सक्दैनौँ। बस त्यही भन्नुहुन्छ, उनैको शक्तिले हे ब्रह्माजी हामी पनि चलेका छौँ। होइन भने मेरो कहाँ सामर्थ्य थियो र 5-5 हजार वर्षसम्म लड्ने मधुकैटभसँग, होइन भने मेरो कहाँ सामर्थ्य थियो र हयग्रीवसँग लड्ने। उनैको कृपाले गर्दाखेरि, उनैकै कारणले गर्दाखेरि एकपटक मलाई हयग्रीवको अवतार पनि लिनु परेको थियो। उहाँकै कृपाले गर्दा बार बार जन्मने र फेरि अवतार लिने जाने, आउने आउने जाने अनेकौं प्रकारका अवतारहरू मैले धारण गर्नुपर्छ। केवल केवल उहाँकै कारणले गर्दाखेरि, उहाँकै शक्तिले गर्दाखेरि सारा संसार चलायमान छ। उहाँकै शक्तिका कारणले हामी चलायमान छौँ, उहाँकै शक्तिको कारणले। अब यहाँ प्रश्न गर्नुहुन्छ शौनकादि ऋषिहरूले, अब जन्मकथा टाढै छ, सुखदेवजीको प्रसङ्ग आउँदै गर्छ। अब यही सन्देह लाग्यो सुन्ने बित्तिकै, ओहो भगवान विष्णु हयग्रीव पनि बन्नुभएको रहेछ। हयग्रीव यानि घोडाको शिर भएको, त्यस्तो कहिले बन्नुभयो? मधुकैटभसँग कहिले लड्नुभयो 5-5 हजार वर्षसम्म? पहिला यो कथा सुनाइहाल्नुहोस् अनि बल्ल सुखदेवजीको जन्मतिर जाउँला भन्नुभयो। फेरि भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। के भएछ भने एकपटक भगवान विष्णुले हयग्रीवको रूप धारण गरेर आउनु परेको थियो। हयग्रीव नाम गरेको एउटा दैत्य रहेछ। उसले माता भगवतीको क्लीम बीज मन्त्रको जप गरेछ हजारौं वर्षसम्म। अब भगवती माताको जसले जप गर्छ प्रसन्न हुनुभयो। अब एक बीज मन्त्रको अत्यन्तै महिमा छ। म भोलि पर्सिको प्रसङ्गमा ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे एक एक शब्द शब्दको अलौकिक महिमा छ क्या। म प्रसङ्गमा आउँदै गर्छ, म भोलि पर्सि यहाँहरूलाई बताउनेछु। अरू केही भन्नै जानिएन, क्लीम क्लीम ओम ह्रीं ह्रीं मात्रै भन्यो भने पनि मुक्ति भइन्छ अरे। त्यस्तो महिमा बताइएको छ यहाँ। लामो मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, देवी भागवतका केही श्लोकहरू केही जानिएन, क्लीम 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 मात्रै भन्न जान्यो भने पनि भगवतीको विशेष कृपा मिल्छ अरे। ऐम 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 मात्रै भन्न जानियो भने पनि, यति मात्रै रट्न जानियो, त्यो पनि साङ्केतिक रूपले एम एम भन्दाखेरि पनि मुक्ति भएका कथाहरू आउँछन् यहाँ त्यही भागवतमा। त्यस्तै हयग्रीव नाम गरेको दैत्यले भगवती माताको त्यही बीज मन्त्र जप गरेछ हजार वर्षसम्म, हजारौँ वर्षसम्म। अब माता प्रसन्न हुनुभयो, दर्शन दिन आउनुभयो। उसले भन्यो, माता म अजर अमर हुन सकौँ, कहिले मर्नु नपरोस् मलाई, कसैले मार्न नसकुन्, म अजर बनौँ, म अमर बनौँ। माताले भन्नुभयो, होइन, यो विधिको विधानलाई बिगार्न मिल्दैन। जातस्य हि ध्रुवोर मृत्यु ध्रुवम जन्म मृतस्य च। यो संसारमा जो जन्मेर आउँछ उसको मर्नु सुनिश्चित छ, यो ध्रुव सत्य हो। तसर्थ अजर अमरको वरदान दिन मिल्दैन, अरू केही वरदान माग भन्दाखेरि हयग्रीव थियो, उसलाई लाग्यो मेरो वंश कहीँ छैन, अरू कोही छैन, हयग्रीव यानि घोडाको शिरवाला भएको मै मात्रै हुँ। उसले के भन्यो, अब मै मेरै सन्तान कोही आयो भने मलाई कसले पो मार्न सक्छ र म त अति बलशाली भएको छु। तसर्थ उसले वरदान के मागेछ भने यदि म मर्छु भने हयग्रीवबाटै मरौँ, मै जस्तो कोही हुन्छ भने उसबाट म मरौँ, होइन भने अन्य संसारका कसैबाट पनि मेरो मृत्यु नहोस् भनेर उसले वरदान मागेको थियो। भगवती माताले तथास्तु भनेर त्यति बेला वरदान दिनुभयो। अब के गर्ने, उसले त उद्दण्डता फैलाउन थाल्यो, अत्याचार फैलाउन थाल्यो, पापाचार फैलाउन थाल्यो, सारा देवी देवताहरूलाई त्राहिमाम गराउन थाल्यो। भगवती माताकै प्रेरणाले गर्दाखेरि साक्षात् भगवान विष्णुले हयग्रीव रूप धारण गर्नु पर्यो।
हयग्रीव रूप धारण अवतार धारण गरेर त्यो हयग्रीव नाम गरेको दैत्यसँग केही समयसम्म युद्ध भयो। अन्त्यमा गएर भगवानले त्यो हयग्रीव नाम गरेको दैत्यलाई वध गर्नुभएको थियो। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। सँगसँगै गुरुदेव हजुरले त यो पनि भन्नुभएको थियो, मधुकैटभ नाम गरेका दैत्यहरूलाई पनि वध गर्नुभयो भनेर। मधुकैटभ नाम गरेका दैत्यहरूलाई कसरी वध गर्नुभयो यो प्रसङ्ग पनि हजुरले श्रवण गराउनुहोस्। भक्तवत्सल भगवानको। भगवान विष्णु योग निद्रामा मस्त निदाउनु भएको रहेछ। भगवान विष्णु योग निद्रामा मस्त निदाउनु भएको, यही हयग्रीव प्रसङ्गैमा अझ अलिकति थोरै भाव यहाँ जोड्नुहुन्छ। निदाउनु भएको रहेछ। अब भगवान निदाएको बेला छ, यता देवताहरूले यज्ञ गरिरहेका थिए शक्ति प्राप्त होस् भनेर। अब यज्ञ पुरुष भगवान छ हुनुहुन्न, यज्ञ त सुरु गर्यौँ, के गर्ने? यज्ञ पुरुष भगवान त मस्त निद्रामा हुनुहुन्छ। सबैजना देवताहरू गएर भगवानको सुन्दर प्रार्थना गर्न थाल्नुभएछ। निद्रा देवीको बडा दिव्य तरिकाले प्रार्थना गर्नुभएछ। नमो देव्यै महादेव्यै या देवी सर्वभूतेषु निद्रा रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर प्रार्थना गरेर जगाउन खोज्नुभयो विष्णुलाई। जबसम्म यज्ञ पुरुष जग्दैनन् त कसरी हाम्रो यज्ञ पूर्ण हुन्छ? जगाउन खोज्नुभएछ। मनमा लाग्छ होइन होइन, निदाएका व्यक्तिलाई जगाउन त पाप भन्छ नि शास्त्रले। यत्तिकै प्रार्थना गरेर जाग्नु भएन। ब्रह्माले एउटा वम्री नाम गरेको किरालाई प्रकट गर्नुभएछ। वम्री भनेको धमिरालाई भनिन्छ है, धमिरोलाई प्रकट गर्नुभएछ, सृष्टि गर्नुभएछ। अनि धमिरोलाई पठाउनु भयो। युद्ध गर्दा गर्दै हयग्रीवसँग युद्ध गर्दा गर्दै गर्दा गर्दै दैत्यहरूसँग, अनेक दैत्यहरूसँग युद्ध गर्दा गर्दै ब्रह्माजी विष्णुजी थाकेर धनुष बाणको शिर बनाएर यसरी सुत्नु भएको रहेछ, सिरानी बनाएर रस्सीमा यसरी गर्दन राखेर। मस्त निदाएकालाई जगाउन खोज्दा जागेन, जाग्नु भएन। त्यसपछि त्यो धमिरोलाई प्रकट गर्नुभयो ब्रह्माजीले, भन्नुभएछ गएर विष्णुलाई जगाउनु पर्यो, त्यो रस्सी काटिदिनु, आवाज आउँछ। यसै त्यो सिरानी बिग्रेपछि त सुतेको व्यक्ति आफै जागिहाल्छन्। अब त्यो धमिराले भनेछ होइन नि, शास्त्रको नीतिको कुरा पनि मलाई पनि थाहा छ अलिअलि। के भन्छ नीतिले भन्दाखेरि निद्रा भङ्गम कथा छेदो दम्पत्यो प्रीतिभेदनम शिशुमातृ विभेदस्य ब्रह्महत्या समम स्मृतम। ब्रह्महत्या समान पाप लाग्छ भनिएको छ। कस्तो कस्तो काम गर्दाखेरि भन्दाखेरि कसैको मस्त निदाएका व्यक्तिहरूलाई यदि गएर अकारण जगाइन्छ भने है, सबै ठाउँमा जगाउँदा पाप लाग्दैन। अब जस्तो अफिस जान ढिलो भयो, अझै सुतिरहनु भएको छ भने गएर जगाइदिनै पर्छ, ए हजुर ढिला भयो उठ्नुहोस् भन्नु पर्यो, त्यहाँ पाप लाग्दैन होइन। कोही विशेष ठाउँमा जानुपर्ने छ, अब आधा घन्टा ढिलो भयो भने बर्बाद हुन्छ सबै, त्यहाँनिर जगाउँदा त पाप लाग्दैन है। अब अकारण कारणै केही छैन, ओ मस्त निदाएकालाई गएर है हजुर भनेको छ, डिस्टर्ब गरेको छ, अनि जगाउन खोज्यो भने त्यहाँनिर चाहिँ ठुलो पाप लाग्छ अरे, ब्रह्महत्या समान पाप लाग्छ। सकेसम्म निदाएकाहरूलाई नउठाउनु, नजगाउनु। कथा छेदो, मस्त भावले कथा चलिरहेको छ, बीचमा बसेर एउटा एउटा गफ गर्ने, त्यो कथालाई विघ्न गराउने भएन भनेर अझ एउटा अनेक कहीँ न कहीँका त्यो केही न केहीका प्रश्नहरू गरेर त्यो कथाको जुन धारा बगिरहेको छ त्यो धारालाई टुटाउने काम गर्दछ, कथा भावलाई टुटाउने काम गर्दछ, कथालाई भङ्ग गराउने काम गर्दछ भने त्यस्तो व्यक्तिलाई पनि ब्रह्महत्या समान पाप लाग्छ अरे। अर्को दम्पत्य प्रीतिभेदनम, श्रीमान श्रीमती दम्पति एक आपसमा बसेर आनन्दले वार्तालाप गरेका छन्, माया प्रेम साटासाट गरिरहेका छन्। त्यस्तो बेलामा बस ती दम्पतिहरूको प्रीतिभेदन जसले छुटाउने काम गर्दछ भने त्यसलाई पनि पाप लाग्छ अरे। त्यस्तो प्रीतिभेदन नगराउनु। सँगसँगै शिशु मातृ विभेदश्च, सन्तान र आमाको जुन वात्सल्य प्रेम छ त्यो आमाबाट सन्तानलाई टाढा गराउने काम, यानि जीवनभरिको लागि क्या, हैन, विभेद गर्ने काम जसले गर्दछ भने पनि त्यस्ता व्यक्तिहरूलाई विशेष दोष लाग्ने गर्दछ। माता र सन्तानमा वैरभाव जगाउने काम गर्दछ कि हुने नचाहिने कुराहरू गरेर तिम्रो आमाले यस्तो भनिन्, तिम्रो आमाले यस्तो गरिन् भनेर नचाहिने नचाहिने कुरा लगाएर वैरभाव बनाइदिन्छ आमा र सन्तानको बिचमा भने त्यस्तालाई पनि के हुन्छ त भन्दाखेरि ब्रह्महत्याको समान पाप लाग्दछ। अब मैले बिना काम मलाई फाइदा हुने त केही होइन, मलाई पापै त्यस्तो ब्रह्महत्याको, म अब त्यो धनुषको ताँदो मैले काटिदिएँ भने मलाई त ब्रह्महत्याको पाप लाग्ने भयो, मस्त सुतेका विष्णु जाग्ने भए, मैले किन यति ठुलो पाप बोक्नु, के मिल्छ मलाई भन्दाखेरि ब्रह्माजीले भन्नुभएछ, देवताहरूले भन्नुभएछ के छ भने यहाँ धर्मको रक्षा गर्नुपर्नेछ। त्यो हयग्रीव नाम गरेको दैत्यले उल्कापात मचाइरहेको छ, उसलाई वध गर्नु छ, अनेक कार्य सिद्धि गर्नु छ। हामी सबै देवताहरूले शक्ति प्राप्तिको लागि यज्ञ गरेका छौँ। यज्ञ पुरुष भगवानको आगमन भएन भने यज्ञ सिद्ध हुँदैन, तसर्थ जगाउनु पर्नेछ। तिमीले यो कर्म गर्यौ भने त्यसको भागमा बदलामा हामी केही तिमीलाई प्रदान गर्दछौँ। के प्रदान गर्नुहुन्छ भनेर सोध्यो धमिरोले। तव भागम करिष्यामो मखमध्ये यथा शृणु होम कर्माणि पार्श्वे च हविर्दानात् पतिष्यते। तिम्रो भागमा के आउँछ भने जहाँ हवन गर्ने कार्य हुन्छ त्यो हवन गर्दाखेरि यसरी पात्रबाट चरो निकालेर हवन गर्दै गर्दाखेरि पात्रबाट निकालिसक्यौँ, हवन कुण्डमा पुगेको छैन र त्यो भाँडोमा पनि छैन, वरिपरि छरिएको जुन भाग छ हो त्यो चाहिँ तिम्रो भाग हुनेछ। कुण्डभित्रको छेउछेउमा भएको त भगवान भोलेनाथको भाग हो, त्यो तिमीले प्राप्त गर्दैनौ। कुण्डभन्दा बाहिर हवन गर्दाखेरि जो अलिअलि छरिएको हुन्छ, पोखिएको हुन्छ, त आजदेखि तिम्रो भाग हुनेछ, त्यसमा अरू कसैको अधिकार हुने छैन, तिम्रो अधिकार हुनेछ। अब केही प्राप्त गरेपछि धमिरोलाई पनि लालसा लागेछ, गयो मस्त त्यो धनुष बाणको ताँदोमा शिर राखेर शयन गर्दै गरेका विष्णु त्यो धनुष बाणको ताँदो काटिदियो उसले बिस्तारै बिस्तारै टोकेर। अचानक भयङ्कर त्यो आवाज आयो, चोडियो त्यो पृथ्वी डगमगाउन थालिन अरे। त्यति बेला त्यो भयङ्कर त्यो आवाज आउँदाखेरि उल्कापात होला जस्तो भयो कि अचानक यस्तो के भयो, सबै त्राहिमाम भए, अन्धकार छायो अरे। अन्धकारे तदा घोरे शान्ते ब्रह्म हरौ तदा शिरोहीनम शरीरम तो ददृशास्ते विलक्षणम। चुड्न त चुडियो, त्यो रस्सीले भगवान विष्णुको शिरै काटिदिएछ क्या। अन्धकार छायो चारैतिर। ओहो, जुन भगवानलाई जगाउनु थियो यज्ञ पुरुष भगवानलाई, आज उनको शिरहीन भएको छ। लौ न अब के गर्ने, अब त सब त्राहिमाम भए, अब सबैजना अत्यन्तै त्राहिमाम भएर जान्छन्। उनै भगवती माताको शरणमा गए। ब्रह्माजीले वेदहरूलाई, साक्षात वेदहरूलाई आदेश दिनुभएछ। ब्रह्माजीले वेदहरूलाई आदेश दिइसकेपछि साक्षात मूर्त रूपमा वेदहरूले बडा सुन्दर तरिकाले स्तुति गर्न थालेछन्। नमो देवी महामाये विश्वोत्पत्ति करे शिवे निर्गुणे सर्वभूतासे भूतेसे मातः शंकर कामदेहे। नमो देवी महामाये, हे महामाया, हे भगवती, हे जगत जननी, हजुरको चरणमा हामी कोटि कोटि नमन गर्दछौँ। हे निर्गुणे सर्वभूतेषि माता शंकर कामदे, सृष्टि स्थिति पालन गर्ने वाली हे भगवती, हजुर निर्गुण पनि हुनुहुन्छ, हजुर नै सगुण बन्नुहुन्छ। यस्तै भगवती माताको चरणमा 25वटा श्लोकले यहाँ प्रार्थना गरेका छन् आज साक्षात वेदहरूले भगवती माताको। आज साक्षात भगवती माता त्यहाँ प्रसन्न हुनुभयो, प्रकट हुनुभयो, भन्नुभएछ तिमीहरू आत्तिनु पर्दैन हे देवता हो, यो मेरै खुसीले, मेरै कारणले यो भएको हो, मेरै इच्छाले यो भएको हो। विष्णुको शिर छेदन भयो, डराउनु पर्दैन। त अघिको कथा सबै सुनाइदिनु हो यहाँनिर आएर। किन त भन्दाखेरि बस हयग्रीवलाई मार्न हयग्रीव नै चाहिन्छ हैन, अरू कसैले मार्न सक्दैन। तसर्थ विष्णुको शिर छेदन भएको छ, जाओ गएर एउटा घोडाको शिर ल्याएर विष्णुको यो शरीरमा जोडिदिनु। भगवती माताकै शक्तिद्वारा आज भगवान विष्णुको शरीरमा घोडाको शिर जोडियो, हयग्रीव रूप त्यहाँ प्रकट भयो। हयग्रीव अवतार भगवानलाई बडा दिव्य तरिकाले पूजा गर्छन्, वन्दना गर्दछन्। आज उनै हयग्रीव भगवान गएर त्यो हयग्रीव नाम गरेको दैत्यलाई वध गरेर देवताहरूको रक्षा गर्नुभएको थियो। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, जगत जननी दुर्गा माताको अब यहाँ मधुकैटभसँग युद्ध भएका प्रसङ्गहरू पनि छन्।
जय।
नामाकरणको विषयमा पनि धेरै लामो कथा प्रसङ्गहरू छ। सुखदेव नाम कसरी भएको थियो भन्ने विषयमा, वेदव्यासजीको जन्म कसरी भएको थियो भन्ने विषयमा, सुखदेवजीको जन्मको विषयमा धेरै लामो कथा छ। यी प्रसङ्गहरू अब 5 बजिसकेछ। आजलाई म भोलिकै प्रसङ्गमा यहाँहरूलाई श्रवण गराउँछु। आज एउटा श्री गणेश हामी गऱ्यौँ, केही अंश 1-1.5 घन्टा भए पनि हामीले कथाको केही अंशलाई आजलाई श्रवण गऱ्यौँ। अब आज भने कथालाई म यहीँ विश्राम गर्छु। भगवती माताका सुन्दर सुन्दर उपाख्यानहरू, विशेष यहाँ रुद्राक्षको महिमा आउँछ, यहाँ विशेष तुलसीको महिमा आउँछ, विशेष देवी भागवतमा हैन हामी गृहस्थीहरूको धर्मको विषयमा चर्चाहरू आउँछन्। साङ्केतिक रूपले पनि यदि भगवतीको यदि भजन भएको छ, सेवा भएको छ, पूजा भएको छ भने कस्ता कस्ता पुण्यहरू हामीलाई प्राप्त हुन्छ, कस्ता गतिहरू हामीलाई मिल्दछन् भन्ने कुराहरूको विषयमा धेरै चर्चाहरू छन्। जगत र जीवनको विषयमा यहाँ विशेष विशेष चर्चाहरू छन्। यी सबै प्रसङ्गहरू अब मैले भोलि पर्सिका कथाहरूमा, यहाँ महाभारत आदिका चरित्रहरू आउँछन्, यिनै प्रसङ्गहरूमा धेरै लामो कथाहरू छ। भोलि पर्सि मैले यहाँहरूलाई श्रवण गराउँदै जानेछु। कथा अहिले देवीको एउटै चरित्रलाई श्रवण गरेर हामीले विश्राम गरेका छौँ। भोलि विशेष जन्मकथा, नामाकरण आदिका कथाहरू भोलि यहाँहरूलाई हामी सबैले श्रवण गर्न पाइनेछ। भक्तवत्सल भगवानको, जगतजननी दुर्गा माताको आउनुहोस्।
जय।
एउटा भगवती माताको सुन्दर नाम सङ्कीर्तन भजनसँगै आजको कथालाई विश्राम गरेर आरती गर्नेछौँ। फेरि सन्ध्याकालीन सत्रमा त हाम्रो ठिक कति 7:30 बजेबाट, 7:30 बजे ठिक हुन्छ, 7:30 बजेदेखि 9 बजेसम्म हैन, 7:30देखि 9 बजेसम्मको हाम्रो समय रहनेछ। त्यहाँ भजन कीर्तन र महात्म्यको चर्चाहरू हुनेछ। यहाँहरू सबैलाई सन्ध्या सत्रमा पनि अब भोलिदेखि, अब अहिले त अफिस जानेलाई पनि अफिस अब बन्द हुने बेला भयो, छुट्टी मिल्ने बेला भयो हैन, सबैतिरबाट बाहिर भएका पनि घर आउने बेला, चाड दसैँको बेला छ। भगवती माताको विशेष कृपा चाहने, घरमा विशेष शान्ति होस्, सुख होस्, धेरै भक्ति बढोस् भनेर चाहने सबै भक्तहरू भोलिदेखि कथा श्रवण गर्न आउनुहोला। विशेष यो मेरो मात्रै निमन्त्रणा भएर हाम्रो कर्ता परिवारको विशेष विनिता माताको निमन्त्रणा छ सबै भक्तहरूलाई, कथा सुन्न आइदिनुहोला। यहाँ जे जस्तो प्रसादहरू तयारी हुन्छ प्रसाद ग्रहण गरेर गइदिनुहोला भन्ने विशेष कर्ता परिवारको निमन्त्रणा छ यहाँहरू सबैप्रति। भक्तवत्सल भगवानको नवदुर्गा भगवतीको त आउनुहोस्, एउटा छोटो भजनमा आनन्द लिनेछौँ हामी।
जय। जय हो।
जय हो। भज मन दुर्गा भज मन दुर्गा भज श्यामा, भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा,
भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। तिमी छौ जाति रुन्छु म राति, तिमी बिना हाम्रो फुट्दछ छाती।
तिमी छौ जाति रुन्छु म राति, तिमी बिना हाम्रो फुट्दछ छाती। कर करुणा राख समाति, आमा शान्तिको ज्योति।
बालिदेऊ कर करुणा राख समाति, बालिदेऊ आमा शान्तिको ज्योति।
हे माता भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा, भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। हे बिन्दवासिनी दुर्गति नाशिनी भक्त जनको मनमा वासिनी।
हे बिन्दवासिनी दुर्गति नाशिनी भक्त जनको मनमा वासिनी।
सबैले गाउनु। हे शैलपुत्री ब्रह्मचारिणी मनको विकार सब हारिणी।
हे शैलपुत्री ब्रह्मचारिणी मनको विकार सब हारिणी।
हे माता भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा,
भज मन दुर्गा।
घण्टे कुष्माण्डेति स्कन्द माता नाम कथि कथि।
हे चन्द्र घण्टे कुष्माण्डेति स्कन्द माता नाम कथि कथि।
कात्यायनी कालरात्रि महागौरी सिद्धिदात्री।
कात्यायनी कालरात्रि महागौरी सिद्धिदात्री।
हे आमा भजमन दुर्गा भजमन दुर्गा
भजमन दुर्गा भज श्यामा। भजमन दुर्गा भजमन दुर्गा भजमन दुर्गा भज
जय हो। नवदुर्गा भगवती को
जय हो। महाकाली भगवती को।
चामुण्डा देवी दया की खानी आमालाई छोडी हामी कहाँ जाने।
चामुण्डा देवी दया की खानी आमालाई छोडी हामी कहाँ जाने।
तिमी नै सर्वे सर्वा हाम्रो आमाको रूपले जगतै राम्रो।
तिमी नै सर्वे सर्वा हाम्रो आमाको रूपले जगतै राम्रो।
हे आमा जग दुर्गा भजमन दुर्गा भजमन दुर्गा भज श्यामा।
भजमन दुर्गा भजमन दुर्गा भजमन दुर्गा भज श्यामा।
हे नव दुर्गा भगवती देऊ न हामीलाई भक्ति र शक्ति।
हे नव दुर्गा भगवती देऊ न हामीलाई भक्ति र शक्ति।
आमाको दया छ कति कति बालिदेऊ आमा शान्तिको ज्योति।
आमाको दया छ कति कति बालिदेऊ आमा शक्तिको ज्योति।
हे आमा भजमन दुर्गा भजमन दुर्गा भजमन दुर्गा भज श्यामा। भजमन दुर्गा भजमन दुर्गा
भजमन दुर्गा भज श्यामा।
भजमन दुर्गा
भजमन दुर्गा भजमन दुर्गा भज श्यामा।
भजमन
दुर्गा भजमन दुर्गा भजमन दुर्गा भज श्यामा।
भोले नवदुर्गा भगवती को जय। यसरी आज नवरात्रको पहिलो दिनमा उनै भगवती माताको हामीले कथा श्रवण गर्यौँ। भोलि यो कथा पनि आउनेछ। नवरात्रमा कुन दिन कुन चिजले पूजा गर्दाखेरि अझै विशेष मानिन्छ हैन? शैलपुत्री भगवतीको पूजा केद्वारा पूजा गर्ने हैन? ब्रह्मचारिणी भगवतीको कुन कसरी, स्कन्द माताको पूजा कसरी गर्ने, कुन चिज अझै प्रिय लाग्ने गर्दछ। नवरात्र मध्येमा सबै दिन महत्त्वपूर्ण छन्, तर विशेष गरेर कुन दिनको पूजाले कस्ता कार्यहरू सिद्धि हुन्छन्, यी सबै सबै अलग अलग कुराहरू विशेष विशेष प्रसङ्गहरू भोलि पर्सिका दिनहरूमा मैले यहाँहरूलाई भोलिकै दिनमा पनि धेरै प्रसङ्गहरू आउनेछन्।